जय जय श्री राधे श्याम। बोल गजानन गणपति भगवान को, राधा कृष्ण भगवान को, गौरी शंकर भगवान को, सूर्य नारायण भगवान को, महाकाली महालक्ष्मी माँ सरस्वती मैया को, गौ माता को, पशुपतिनाथ भगवान को, पुण्यमयी नेपाल आमा को, हेस पुण्यभूमि को जय जय श्री राधे श्याम। समुपस्थित श्रद्धेय भक्तवृन्दहरू, यो विशेष गरेर पशुपतिनाथ भगवान हामी सबैका आराध्य देव देवादिदेव महादेवको एउटा पावन भूमि नेपाल राज्य, त्यसको पनि काष्ठमाण्डप नगरी स्वयं भगवान द्वादश ज्योतिर्लिङ्गको शिरको भाग बनेर स्वयं केदारनाथको अंशको रूपमा रहनुभएका पशुपतिनाथ भगवानको यो कृपा दृष्टि भएको क्षेत्रमा आज यो विराट धार्मिक महामहोत्सवको 12औं दिन दिवाकालीन सत्सङ्गमा हामी उपस्थित भएका छौँ। मञ्चमा आसीन लब्ध प्रतिष्ठित गोपाल महाराजजी, हाम्रो शम्भु गुरुजी, त्यसै गरी कार्यक्रमलाई बिहानबाट अनवरत रूपमा सन्ध्यासम्म आफ्नो एउटा कला र वाणीलाई हजुरहरू समक्ष प्रदर्शन गर्दै कार्यक्रमलाई एउटा थप ऊर्जा र दिशा निर्देश गर्ने उद्घोषिका, अत्यन्त कुशल र सफल उद्घोषिका कल्पना सफलजी, त्यसै गरी हाम्रो वरिष्ठ सङ्गीत प्रेमी मित्रहरू, सङ्गीतकारहरू जो नेपालमा मात्रै नभएर वैदिक सनातनीहरू जहाँ जहाँ पुगेका छन् त्यो त्यो ठाउँमा उहाँहरूको कला र गला एवं आफ्नो साङ्गीतिक यात्रालाई पूर्ण रूपमा एउटा सफलताको बिन्दुमा पुर्याउन सफल साङ्गीतिक मित्रहरू सबैलाई म सम्मान व्यक्त गर्न चाहन्छु। यो महामहोत्सवको आयोजक सङ्कल्पकर्ता आदरणीय राजानन्द माण्डव्य गुरु र उहाँको समग्र टिम सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीलाई मिडिया मार्फत जति पनि एनएन टिभी, त्यसै गरी समय नेपाल तथा अन्य विभिन्न टेलिभिजनको माध्यमबाट, युट्युबको माध्यमबाट हामीलाई प्रचार प्रसार एवं यो यज्ञको एउटा शोभा बढाउनका लागि घर घरमा र जनजनमा पुर्याउनका लागि साथ र सहयोग गर्नुहुने सबै मिडियाकर्मी मित्रहरू, साउन्ड सिस्टम एवं यो पाण्डाल व्यवस्थापन तथा यो यज्ञको एउटा रौनकता र स्वागतमा सहयोग गर्नुहुने पञ्चे बाजा तथा खैजडी का निश्चलजीको टिम, सम्पूर्ण यहाँहरूलाई हाम्रो एउटा नेपालकै गरिमा बनेको छ यो धादिङको टिम, उहाँहरूलाई पनि धेरै धेरै हामी सम्मान व्यक्त गर्दै यतिखेर अहिलेसम्म जति पनि यज्ञमा दान सेवार्पण गर्नुभएका दानवीर भक्तहरूलाई म हृदयबाट सम्मान र शुभकामना व्यक्त गर्दै जति पाण्डालमा उपस्थित हुनुभएको छ र केही भक्तहरूले ठाउँ ठाउँबाट हामी भोलि पर्सिका दिनहरूमा पनि आउँदैछौँ भनेर हामीलाई सूचना सम्प्रेषण पनि गर्नुभएको छ। विभिन्न जिल्ला मार्फत, विभिन्न क्षेत्र मार्फत, हरेक प्रदेशबाट यो यज्ञ सफल बनाउने र जो कैलाश धाम निर्माण गर्ने पुण्य सङ्कल्प छ, यो सङ्कल्प पुरा गर्ने दायित्व हामी सबै आम नेपालीको हो, वैदिक सनातनीको हो भन्ने भाव लिएर अगाडि बढ्दै गरेको यो यज्ञमा सबैको सहभागिता रहनेछ। यहाँ उपस्थित हुनुभएका सबै लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई म एकमुष्ट रूपमा नमन गर्दै अब धेरै हामी अन्य कुराकानीतर्फ भन्दा हामी चाहिँ शास्त्रीय कुराहरूलाई हामीले मन्थन गर्न सक्यौँ भने यो जीवन पुण्यमय बन्नेछ।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपाक।